नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षकहरूको लागि एउटा महत्त्वपूर्ण सूचना निकालेको छ, जुन सूचना लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। यो भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन यो सूचनाको अन्तिमसम्म रहनुहोला। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र शैक्षिक योजना तथा विकास महाशाखा शिक्षक व्यवस्थापन समन्वय शाखा सानोठेमी भक्तपुर। पत्र सङ्ख्या 2080-81 शिक्षा शिक्षक व्यवस्थापन चलानी नम्बर 216 मिति 2081 1 महिना 28 गते। विषय निर्णय कार्यान्वयन सम्बन्धमा। श्री शिक्षा विकास तथा समन्वय इकाइ सबै, श्री स्थानीय तह सबै। प्रस्तुत विषयमा श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको चलानी नम्बर 424 मिति 2081 1 महिना 25 को पत्रानुसार शिक्षा ऐन 2028 को दफा 16 च 2 को उपदफा 1 मा सामुदायिक विद्यालयका शिक्षकलाई शिक्षा प्रदान गर्ने वा विद्यालय प्रशासन सम्बन्धी काममा बाहेक अन्य काममा लगाउनु हुँदैन भन्ने व्यवस्था रहेको साथै शिक्षा नियमावली 2059 को नियम 133 को उपनियम 1 को खण्ड जमा सामुदायिक विद्यालयका शिक्षकले व्यवस्थापन समिति र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको स्वीकृति नलिई आफू बहाल रहेको विद्यालय बाहिर कामकाज गर्न नहुने भन्ने व्यवस्था गरेको हुँदा सो व्यवस्था विपरीत कुनै पनि शिक्षकलाई कहीँ कतै काजमा जाने, काजमा राख्ने जस्ता काम कारवाही नगर्नु नगराउनु हुन भनी मिति 2081 1 महिना 25 मा मन्त्रालय माननीय मन्त्रीस्तरीयको निर्णय भई आएकोले सोही बमोजिम कार्यान्वयन गर्नु गराउनु हुन निर्णयअनुसार अनुरोध छ। बोधार्थ श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ। हजुर, आजको यो महत्त्वपूर्ण सूचना तपाईँले सुनिसकेपछि तपाईँको मनमा कुनै प्रकारको क्वारी जन्मेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई तमाम तपाईँ जस्तै सेवारत शिक्षकहरूको माझमा पुर्याउनको लागि लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजन।